जय मसीह, नमस्कार, साथै हार्दिक स्वागत गर्न चाहन्छु। म ज्ञान उपस्थित भइसकेकी छु। केही समय तपाईहरूसँग म कुराकानी गर्नेछु अथवा भनौँ तपाईहरूलाई उत्साहका कुराकानी केही समय म बताउनेछु। यस्ता उत्साहका कुराकानी जुन हाम्रो दैनिक जीवनमा हामीलाई हाम्रो जीवन जिउनको निम्ति केही एउटा थप टेवा पक्कै पनि पुग्ने म आशा राख्दछु। शक्तिको विषयमा कुराकानी गर्न गइरहेकी छु। शक्ति भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। शक्ति भन्ने बित्तिकै मैले यो शक्ति भन्ने शब्द निकाल्ने बित्तिकै तपाईँको मनमा, तपाईँको मस्तिष्कमा केही त्यस्ता कुराकानीहरू क्लिक भयो होला होइन? जस्तो शारीरिक शक्तिको विषयमा होइन, आत्मिक शक्तिको विषयमा, मानसिक शक्तिको विषयमा कुराकानी तपाईँहरूले सोचिरहनु भएको छ होला। म यो तिनैवटा पक्षलाई लिएर म तपाईँहरूको बिचमा केही कुराहरू बताउन चाहन्छु। जस्तो हामी साधारण रूपमा पनि उदाहरणको रूपमा लिन सक्छौँ। शक्ति भन्ने बित्तिकै एउटा बलियो कुराहरूलाई हामी लिन सक्छौँ होइन। बलका कुराहरू, तागतका कुराहरू, स्वास्थ्यका कुराहरू, तन्दुरुस्तका कुराहरू, धेरै कुराहरू शक्तिसँग जोडिएका हुन्छन्। कस्तो मलाई आज शक्ति नै आएको छैन अथवा शक्ति नै छैन, शक्ति नै गयो, अब म केही पनि गर्न सक्दिनँ भन्ने कुराहरू छन्। मानिसको जीवनमा सबै कुरा भएर पनि एउटा शक्ति भएन भने हामी केही पनि गर्न सक्दैनौँ, त्यो मानिसले केही पनि गर्न सक्दैन। शक्ति भन्ने कुरा, पावर भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो भन्न चाहन्छु। र त्यो शक्ति जुन एउटा हुन्छ नि, कहिलेकाहीँ शरीरमा एकदमै बल छ, शक्ति छ, तर मन एकदम थाकिरहेको छ अथवा भनौँ आत्मिक शक्ति छैन, त्यो किसिमको शक्ति छैन भने चाहिँ पक्कै पनि त्यो बाहिरी शक्तिले पनि हामी केही पनि गर्न सक्दैनौँ। यदि हाम्रो आत्मबल एकदमै बलियो छ, एकदम हामी भित्रबाट बलियो छौँ भने कहिलेकाहीँ शरीर देख्दा फेरि एकदमै भनिन्छ नि लुरो भए पनि अथवा पातलो भए पनि मानिसले धेरैवटा कुराहरू गर्न सकेको हामी देख्छौँ। यो पावर भन्ने कुरा चाहिँ भित्री पावर, बाहिरी पावर होइन, बाहिरी शक्ति, भित्री शक्ति, यी विभिन्न किसिमका शक्तिहरू छन् र यो शक्तिलाई पनि नवीकरण गर्न सकिन्छ भनेर परमेश्वरको वचनले हामीलाई बताउँछ। कति आशिषमय कुरा छ होइन। तपाईँले आफ्नो शरीरलाई शक्तिशाली बनाउनको निम्ति विभिन्न किसिमका कुराहरूलाई प्रयोग गर्नुहुन्छ होला, खानुहुन्छ होला होइन। शरीरमा बाहिरबाट ढाक्नेदेखिको लिएर कसरी आफ्नो शरीरलाई बचाउने भन्ने कुरादेखिको लिएर के के खुवाउँदा म शक्तिशाली हुन्छु भन्ने कुराहरू पनि तपाईँले विचार गरिरहनु भएको छ होला। र आत्मिक रूपमा पनि हामी शक्तिशाली हुनको निम्ति र त्यो शक्तिलाई नवीकरण गर्नको निम्ति चाहिँ हामीले विभिन्न किसिमका कदमहरू चाल्नुपर्छ। र तपाईँहरूको बिचमा एउटा उदाहरण म दिन चाहन्छु। यो उदाहरण चाहिँ बाइबलमा पनि धेरै ठाउँमा परमेश्वरको वचनमा पनि दिएको छ। चिलको उदाहरण, चिलको जस्तै शक्ति नवीकरण हामीले कसरी गर्ने त भन्ने विषयमा केही कुराकानी गर्न चाहन्छु। हुन त धेरै चराचुरुङ्गीहरू छन्, धेरै चराहरू हामीले उडेको देखेका छौँ, तर चिललाई चाहिँ विशेष रूपमा एउटा शक्ति नवीकरण गर्ने अथवा भनौँ एउटा शक्तिशाली चराको रूपमा लिइन्छ। तपाईँले विभिन्न ठाउँहरूमा देख्नु भएको छ होला, चिलको बारेमा पढ्नु भएको छ होला। बाइबलले पनि हामीलाई बताउँदछ होइन। जस्तो यशैयाको पुस्तक 40:29-31 हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ चिलको विषयमा एकदम मजाले लेखिएको छ। एकदम उत्साहको कुरा छ, तपाईँको निम्ति म पढेर सुनाउँछु। र यहाँनिर 29 देखि हामी हेर्छौँ भने 31 सम्म हामी हेर्छौँ भने यसरी लेखिएको छ कि उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक युथ पनि दुर्बल र थकित हुन्छन् र कमजोरहरूको शक्ति चाहिँ उहाँले बढाइदिनुहुन्छ। तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू चिल झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन् भनेर त्यहाँनिर लेखिएको छ। एउटा युवालाई, एउटा जवानलाई, एउटा एकदमै इनर्जेटिक अथवा भनौँ एकदमै शक्ति भएको व्यक्ति, एउटा पावरफुल व्यक्ति, सबै बलले साथ दिएको व्यक्तिको रूपमा हामी हाम्रो नजरबाट हेर्छौँ। तर वचनले हामीलाई भन्दछ युवक पनि थाक्न सक्छ है, युवक पनि दुर्बल हुन सक्छ, कमजोर हुन सक्छ, तर परमेश्वरमा आशा गर्नेहरूको बल चाहिँ परमप्रभुले फेरि नयाँ गर्नुहुनेछ। यो एजको अथवा यो उमेरकोलाई मात्रै भनिएको छैन, हरेक उमेरको व्यक्ति जसले चाहिँ परमप्रभुमा आशा राख्छ भने त्यसको निम्ति बल चाहिँ फेरि नयाँ हुनेछ। तिनीहरू चिल झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन् भनेर लेखिएको छ। कति अचम्मको कुरा छ हैन, चिल झैँ माथि माथि उड्ने कुराहरू। धेरै चराहरू माथि आकाशमा उड्छन्, तर त्यति धेरै माथि अथवा भनौँ त्यो बादल नै छुने गरेर ती आकाशलाई नै छोला छोला जस्तो गरेर चाहिँ चिल माथि उडेको हामी देख्न सक्छौँ। चिल जस्तै माथि माथि उड्नेछन् भनेर भनिएको छ। एउटा नयाँ शक्ति हुनु अथवा भनौँ बल फेरि नयाँ हुने कुरालाई चाहिँ चिलको शक्तिसँग दाँजिएको छ। चिलको शक्तिसँग दाँच्नुका विभिन्न कारणहरू म तपाईँहरूलाई बताउन चाहन्छु। परमप्रभुको आशा गर्नुको अर्थ चाहिँ जीवनको समय तालिकामा चाहिँ उत्कटको साथ जानु हो, धैर्यताको साथ आशा गर्नु हो, जुन परमेश्वरले आफ्नो समयमा आफ्नो शासन चलाउनुहुनेछ। चिललाई चाहिँ बाइबलमा 34 पटकसम्म उल्लेख गरिएको छ। थोरै हो त यो? पक्कै पनि होइन। 34 पटकसम्म, 34 पटकसम्म चाहिँ चिललाई बाइबलमा चाहिँ उल्लेख गरिएको छ। कारण चिलबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। चिलको जुन प्रकारको शक्ति नवीकरण गर्ने एउटा जुन प्रोसेस छ, तरिका छ, यो चाहिँ अचम्मको छ। र चिललाई केही यस्ता कुराहरूले चिनाउँदछ कि चिलहरू तिनीहरूको भारी टाउको र ठुला बल्छी जस्तो चुच्चो अनि तिनीहरूको शक्ति, शक्तिशाली खुट्टा र तीखो नङको लागि चिनिन्छन्। तिनीहरू प्वाखहरूले चाहिँ ढाकिएका हुन्छन् र तिनीहरूको पखेटा फराकिलो हुन्छ। तिनीहरू मानिसहरूले देख्न सक्ने भन्दा लगभग 8 गुणा बढी टाढासम्म स्पष्ट देख्न सक्छन् र तिनीहरूले लगभग 2 माइलको दूरीमा खरायो र जनावरलाई देख्न सक्छन्। जुन तिनीहरू एक दिनमा चाहिँ 10,000 फिटको उचाइमा पनि उड्न सक्छन्। तिनीहरू प्रति घण्टा 100 माइलभन्दा बढीको गतिमा उड्न सक्छन्। पक्कै पनि यसको लागि शक्ति चाहिँदैन र शक्ति चाहिन्छ। एउटा वयस्क चिल भनौँ, एउटा युवा चिल, भर्खरको चिलले चाहिँ ओजनमा लगभग 10.34 किलोग्राम, तर उसले चाहिँ 26 देखि 32 किलोग्रामसम्मको जनावरहरू टिप्न र बोक्न सक्छ। कति अचम्मको कुरा छ है। आफ्नोभन्दा डबल मात्रै होइन, त्योभन्दा पनि केही मात्रामा बढी ओजन चाहिँ तिनीहरूले उठाउने कुराहरू छन्। त्यो कारणले गर्दा चिलहरूबाट सिक्न सक्ने केही तपाईँहरूलाई टिप्सहरू अथवा भनौँ पाठहरू म तपाईँहरूलाई बताउन चाहन्छु। चिलहरूको उत्कृष्ट दृश्य र एकाग्रता हुन्छ र 2 माइलदेखि 3.2 किलोमिटरको दूरीमा चाहिँ जनावर देख्न सक्छन्। तिनीहरूले चाहिँ मरेका मासु खाँदैनन्, केवल ताजा र स्वास्थ्य खान्छन्। चिलहरूलाई आधी बेहोरी मनपर्छ, आधी बेहोरी कसरी प्रयोग गर्ने थाहा हुन्छ। चिलहरूले पीडादायी अनुभवहरूसँग शक्तिको नवीकरण गर्छन्। चिलहरूले आफूभन्दा साना कान्छाहरूको हेरचाह गर्छन्। चिलबाट सिक्ने कुरा यत्तिकै वचनमा परमेश्वरले उल्लेख गर्नुभएको छैन। वचनद्वारा चिलबाट सिक्ने कुराहरू धेरै छन्। चिलमा यस्तो शक्ति हुन्छ, चिलमा यस्तो किसिमको कुराहरू हुन्छ जुन अरूमा हुँदैन। पृथक छ चिल, फरक छ चिल। र चिलबाट यदि हामीले सिक्छौँ भने धेरैवटा राम्रा पक्षहरू हामी चिल जुन सिक्न सक्छौँ। चिलहरू चाहिँ आधी बेहोरी मन पराउँछन्, किन भन्दाखेरि चाहिँ तिनीहरूले आधी बेहोरी चुनौतीलाई चाहिँ स्वागत गर्छन्, किनकि तिनीहरूलाई थाहा छ कि आधी बेहोरीले तिनीहरूलाई बादलको माथि लग्नेछ। बादलको माथि तिनीहरूले पखेटालाई आराम दिन सक्छन् र बलियो हुन सक्छन्। हेर्नुहोस् त, एउटा चुनौती मन पराउँछन्, किनकि चुनौतीले, समस्याले उनीहरूको जीवनमा चाहिँ एउटा आराम मिल्ने कुराहरू, बलियो हुने कुराहरू, जब उनीहरू त्यो चुनौतीलाई पार गरेर माथि जान्छन्, त्यहाँ चाहिँ उनीहरूले पाउने आरामलाई उनीहरूले विचार गर्छन्, चुनौतीलाई विचार गर्दैनन्। तपाईँ र मेरो जीवनमा पनि त्यस्ता चुनौतीहरू आउन सक्छन् जसले चाहिँ हामीलाई नवीकरण हुन दिँदैन होला, जोस आउनलाई दिँदैन होला, जोस मरेर जान्छ होला। तर चुनौतीहरूले तिनीहरूको लागि अवसरहरू ल्याउँछन्। चुनौतीहरूको माध्यमबाट हामी नयाँ सिपहरू, नयाँ विचारहरू सिक्छौँ, बढ्छौँ र बलियो हुन्छौँ। र चिलहरू पीडादायी अनुभवहरूसँग शक्तिको नवीकरण गर्छन्। चिल जब बुढो हुन्छ र शक्ति हुँदैन, तिनीहरूले चाहिँ आफ्नो चुच्चो, नङ र प्वाखहरू चाहिँ नवीकरण गर्छन्। यस प्रक्रियामा आफ्नै चुच्चाले ठुङ्गेर बाहिर निकाल्ने र उसको नङहरू र प्वाखहरू निकाल्ने पीडादायी कामहरू चाहिँ समावेश हुन्छन्। त्यसैले नयाँ चुच्चो, नङ र प्वाखहरू आउँछन्। यो सम्पूर्ण प्रक्रिया पुरा हुन करिब 5 महिना लाग्छ अरे। 5 महिना सानो हो, 5 मिनट पनि हामीलाई कतिपटक एकदमै गाह्रो हुन्छ होइन। केही कुरा परिवर्तनै हुन्छ अरे, हामीलाई फाइदै हुन्छ अरे भने पनि हामीलाई वेट गर्न अथवा पर्खन कति गाह्रो हुन्छ कि एकछिन पछाडिको रिजल्ट के हुन्छ हामीलाई थाहा हुँदैन। त्यसको प्रतिफल अथवा भनौँ त्यसको त्यो आनन्द कस्तो हुन्छ, हामी बरु मलाई चाहिँदैन, म त कुर्नै सक्दिनँ, म त यो गर्नै सक्दिनँ भन्छौँ। तर हेर्नुहोस् त, चिलले आफूलाई नवीकरण गर्नको लागि पीडादायी अनुभवहरूसँग चाहिँ त्यो किसिमको भनौँ न एक किसिमले त्यसलाई सामना गरिरहेका कुराहरू छन्। 5 महिना भन्ने कुरा सानो कुरा होइन। यसले शरीरका हटाइएका भागहरूको चाहिँ पुनःवृद्धि गर्छ, जुन चिललाई अझ 30 देखि 40 वर्षसम्म बाँच्न अनुमति दिन्छ। त्यो कुराले चाहिँ, त्यो कारणले गर्दा कुनै दुःख बिना केही प्राप्त हुँदैन। पीडादायी अनुभवहरूले नै तिनीहरूलाई नयाँ शक्ति र नयाँ जीवन दिन्छ। आज यही कुरा तपाईँ र मेरो जीवनमा पनि लागू हुन्छ। कतिपटक हाम्रो जीवनमा पीडा आएका हुन्छन् होइन। यो समयमा पनि कतिवटा परिस्थितिले हामीमा पीडाका कुराहरू छन्, दुःखका कुराहरू छन्। यो त केही समयको क्षणिक कुरा हो होइन। यस्ता कुराहरू आइ नै रहन्छन् हाम्रो जीवनमा। तर यस पछाडिको जीवनमा जुन हामीले पाठ सिकेका हुन्छौँ, हाम्रो जीवन जुन प्रकारले यो समय नवीकरण भइरहेको छ नि, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँ र म आफ्नो जीवनलाई वास्तविक रूपमा चिन्न चाहन्छौँ र जीवन के हो र यसलाई बनाउनु हुने को हुनुहुन्छ र मेरो जीवन अथवा म यो संसारमा कतिको भ्यालुएबल छु, महत्त्वपूर्ण छु भन्ने कुराको लागि त केही चुनौतीहरूलाई पनि हामीले लिन सिक्नुपर्छ, सामना गर्न सिक्नुपर्छ। चुनौतीदेखि नभाग्नुहोस्। हेर्नुहोस् त, एउटा चिल चुनौतीसँग नभागेर त्यसलाई सामना गरेको कारणले गर्दा 30 देखि 40 वर्ष पनि सानो होइन नि त, उसले फेरि पनि नयाँ जीवन पाउँछ भन्ने कुरा चाहिँ होइन। त्यसको लागि चाहिँ उसले दुःख सहन पनि तयार भयो। त्यो कारणले गर्दा एकदमै चिलको जीवनबाट हामीले सिक्ने एउटा महत्त्वपूर्ण पाठ हो जस्तो मलाई लाग्छ। र चिलहरूले आफूभन्दा साना कान्छाहरूको हेरचाह गर्छन्, जस्तो तालिम दिने कुराहरू, सल्लाह दिने कुराहरू, रेखदेख गर्ने कुराहरू होइन। चिलले कसरी सल्लाह दिन्छ होला र भन्ने हामीलाई लाग्न सक्छ। उसको पनि आफ्नै प्रोसेस छ, आफ्नै तरिकाहरू छन् होइन। आमा चिलले चाहिँ बच्चा चिलहरूलाई उड्न सिकाउँछिन्, उनले बच्चा चिलहरूलाई आफ्नो ढाडमा राख्छिन् र पखेटाहरू फैलाउँछिन्, माथि उड्छिन्। अचानक उनी बच्चा चिलको तलबाट छिट्टो बाहिर आउँछिन् र उनलाई झर्न अनुमति दिन्छन्। जब त्यो झर्छ नि, उसले चाहिँ बिस्तारै यसको पखेटा के हो भनेर सिक्छ। पखेटा, आफ्नो पखेटा चाहिँ के हो, यसको काम के हो भन्ने कुरा चाहिँ अनि मात्रै सिक्छ। जबसम्म आमाले फेरि फेरि समात्दैन, यो प्रक्रिया दोहोरी नै रहेको हुन्छ। आमा चिलले चाहिँ जुन प्रकारले त्यो सिकाइरहने कुराहरू छ, आज तपाईँ र मेरो जीवनमा पनि सिक्ने सिकाउने भन्ने कुरा कति महत्त्वपूर्ण कुरा रहेछ है। सिक्ने भन्ने कुरा पनि महत्त्वपूर्ण छ, सिकाउने भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा छ। अथवा भनौँ कुनै पनि कुराहरू पीडा नखेपिकन अथवा भनौँ दुःख नगरिकन अथवा भनौँ अभ्यास नगरिकन त हुँदो रहेनछ नि त होइन। आमा चिलले जब अभ्यास गराउँछ बच्चाहरूलाई अनि मात्रै ऊ उड्न सक्छ। यत्तिकै पखेटा आयो हुर्र उड्ने त होइन रहेछ नि त होइन। यसरी उड्नुपर्छ भनेर उसले त्यो प्रोसेस सिकाइसके पछाडि अथवा प्रोसेसलाई उसले गरिसके पछाडि चाहिँ ऊ उड्न सक्दो रहेछ। त्यो कारणले गर्दा एकदमै महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ र म चाहिँ एकले अर्कालाई बनाउनको लागि, निर्माण गर्नको लागि पनि हौँ है यो संसारमा, एकले अर्कालाई उत्साह दिनको निम्ति पनि हौँ। र यसको उद्देश्यहरू भन्नुपर्दा चाहिँ अर्को पुस्तालाई चाहिँ गुणात्मक वृद्धि गर्नलाई, हेरचाह गर्नलाई, प्रतिस्थापन र स्थानीय दिगोपनको लागि विकास र सशक्त गर्नको लागि पनि हो। वृद्धि हुनलाई, विकास गर्नलाई र महान हुनलाई सल्लाह दिनुको उद्देश्य तपाईँलाई उचालेर राख्नु पक्कै पनि होइन। यसको उद्देश्य भनेको चाहिँ अरूलाई विकास गर्नु हो, जो तपाईँभन्दा महान बन्छ। आमा चिलले गुणात्मक वृद्धिको कामलाई निरन्तरता दिन्छन्, एकछिनको लागि मात्र होइन, निरन्तरता दिन्छन्। त्यो कारणले गर्दा तपाईँ र म पनि यदि साँचो व्यक्ति, एउटा उत्साह दिने व्यक्ति, एउटा भनिन्छ नि एउटा शान्तिको व्यक्ति बन्न चाहन्छौँ र आफैले आफैलाई पनि नवीकरण र अरूलाई पनि नवीकरण गर्न चाहन्छौँ भने चाहिँ हामीले यसलाई निरन्तरता दिनु र यसको कदम सधैँभरि चालिरहनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। त्यो कारणले गर्दा चिलले जसरी आफूलाई पीडादायी हुँदा पनि म चाहिँ पछाडिको समयलाई हेर्छु भनेर जब पछाडिको कुरालाई सम्झेर त्यो पेनलाई, त्यो पीडालाई सम्झेर नवीकरण हुने काम गर्छ। त्यो आमाले बच्चाहरूलाई कसरी नवीकरण गर्छिन् होइन, एउटा नयाँ एउटा जीवन दिन्छन्, त्यसरी नै तपाईँ र मेरो जीवन चाहिँ नवीकरण हुनुपर्छ, नयाँ हुनुपर्छ, परिवर्तन हुनुपर्छ र यो चाहिँ निरन्तर हुनुपर्छ। जीवन भनेको एउटा सिकाइ हो। यो एकदमै मलाई पहिलादेखि नै यो कुराले एकदमै झकझकाउँछ कि मैले एउटा अनुभव गरेको कुरा पनि के हो भन्दाखेरि चाहिँ जीवन भनेको सिकाइ हो। यो चाहिँ निरन्तर रूपमा चलि नै रहन्छ। मानिस जबसम्म रहन्छ नि तबसम्म एउटा सिकाइ चाहिँ रहि नै रहन्छ। यसलाई चाहिँ हामी निरन्तरता दिउँ, नवीकरण हौँ, आत्मिक रूपमा नवीकरण हौँ, अनि मात्र हाम्रो सम्बन्ध परमेश्वरसँग अनि मानिसहरूसँग अनि हरेकसँग सुमधुर हुन्छ। अनि शारीरिक रूपमा पनि नवीकरण हुने कुराहरू छन्। कसरी तपाईँले आफूलाई स्वास्थ्य राख्न सक्नुहुन्छ होइन, कसरी तपाईँ स्वास्थ्य रहनुहुन्छ, मानसिक रूपमा पनि, सोचमा पनि, विचारमा पनि नवीकरण हुनुहोस् भन्न चाहन्छु। यही उत्साह दिन चाहन्छु। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यस्तै यस्तै कुराकानी गर्नको निम्ति फेरि पनि म तपाईँहरूको बिचमा पक्कै पनि आउने नै छु। अहिलेलाई भने बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार।
चिलझै माथि माथि उडी हिँड्ने छु म, चिलझै माथि माथि उडी हिँड्ने छु म। आकाशमा हावासँगै बादल माथि माथि, बादल माथि माथि, चिलझै माथि माथि। मृत्युको मुखनी भवसागरबाट बच्नलाई महिमित पखेटा जो मलाई दिनुभयो उड्नलाई। मृत्युको मुखनी भवसागरबाट बच्नलाई महिमित पखेटा जो मलाई दिनुभयो उड्नलाई, उड्नलाई। शत्रु मेरो बाटोमै भए पनि डराउने छैन म, उहाँसँगै पुग्न उडेर, उडेर। टाढा टाढा दृष्टि राख्दै चिल झै चनाखो भई पवित्र परमेश्वरको महिमाको गीत गाउने मनले, टाढा टाढा दृष्टि राख्दै चिल झै चनाखो भई पवित्र परमेश्वरको महिमाको गीत गाउने मनले, मनले गाइ नै रहन्छु म सधैँ नथामिकन दिन रात उहाँलाई सम्झी।